हो दर्शकबिन, अन्तत भुपेन्द्रलाई भुपेन्द्रको दाइले गालामा चड्कन हानेका छन्। भुन्टीलाई डिभोर्स दिन्छु भन्दै गर्दा के भनिस् रे तैँले भन्दै उनलाई गालामा चड्कन हानेका थिए भुपेन्द्रको दाइले। तर दर्शकबिन, यता टोकले भने निकै भौतारिएर हिँडिरहेका थिए आफ्नो बहिनी खोज्नका लागि। उनी भौतारिएर रोडमा हिँड्दै गर्दा आफ्नी श्रीमतीसँग ठोकिन्छन् र भन्छन् उनकी श्रीमतीले आँखा छैन भन्दै गाली गर्दा उनले पनि भन्छन्, हजुर जस्तो यति खुसियालीमा हिँडेको मान्छेसँग ठोकिन मेरो गल्ती भयो हजुर भन्दै उनले दुई हात जोड्छन्। र दर्शकबिन, त्यत्तिकैमा ती मान्छेले पनि भन्छ, होइन ए पूर्णिमा, तैँले कस्तो मान्छेसँग बिहा गरिस्, यस्तो मान्छेसँग बिहा गर्ने तँलाई त हेर्दै तेरो श्रीमान त साइको जस्तो लाग्छ मलाई भन्दै उनले भनिरहेका हुन्छन्। र पूर्णिमाले पनि मनमनै सोचेर हिँडिरहेकी हुन्छन्, एकहोर भएर उनी बाइकमा गएर ठोकिन्छन्। र त्यत्तिकैमा ती मान्छेले पनि पूर्णिमालाई भन्छन्, होइन ए पूर्णिमा, त पनि साइको भइस् है क्या हो भन्दै गर्छन्। र दर्शकबिन, उनीहरू त्यहाँबाट बाइकमा चढेर जान्छन्। यता टोकलेले भने निकै खोजिरहेका हुन्छन् आफ्नी बहिनी भुन्टीलाई। भुन्टी भने टोकले र उनका बुवालाई थाहै नदिई यता भुपेन्द्रको घरमा आएकी हुन्छन् र भुपेन्द्रले सबै कुरा भन्छन्, म गर्भवती छु, हामीहरू छिट्टै खुसीको खबर पाउँदैछौँ, तपाईँलाई खुसीको खबर सुनाउन आएको हो बुढा भन्दै गर्दा यता भुपेन्द्रले भने भुन्टीलाई लछार पछार गर्छन्, त किन आइस मेरो घरमा, तेरो अनुहार पनि हेर्न चाहदिनँ म भन्दै गाली गरिरहेका हुन्छन्। हो दर्शकबिन, र भुन्टीले अनेकौँ कोसिस गर्छिन् आफ्नो श्रीमानलाई सम्झाउनका लागि, पहिला पनि तपाईँको आमाले गर्दाखेरि हाम्रो बच्चा खेर गयो र अब पनि यस्तो बच्चालाई खेर नदिउँ, हाम्रो पालन पोषण गरौँ भनेर भन्दै गर्दा भुपेन्द्रले चर्को चर्को स्वरमा भनिरहेका हुन्छन्। हो दर्शकबिन, यो मेरो बच्चा होइन, तेरो दाइको नासो मलाई भिडाउन ल्याइस्, तेरो दाइले एक पिठोसम्म खुवाउन नसक्ने मान्छेले आज बहिनीलाई यस्तो बनाएर मेरो जिम्मा लाएर पठाए होइन भन्दै गाली गर्दा भुन्टीले रुँदै बिलाउन गर्छिन्, होइन ए तपाईँले के भन्नुभएको, दाजुबहिनी जस्तो पवित्र नातालाई तपाईँले यस्तो भन्ने भन्दै गाली गर्छिन्, आफ्नो श्रीमानलाई रोइ कराई गर्छिन् भुन्टीले। तर पनि भुपेन्द्रले त्यो कुरा कहिल्यै सुन्दैनन्। हो दर्शकबिन, आज भुपेन्द्र भने अर्कै केटीको माया जालमा फसिसकेका छन्। उनले भुपेन्द्रले वचन दिइसकेका छन् ती केटीलाई, म त्यो भुन्टीलाई डिभोर्स दिन्छु, म त्यसको अनुहार पनि हेर्न सक्दिनँ भन्दै निकै कुरा गरिरहेका थिए ती केटीसँग। तर ती केटीलाई पनि फोनमा उनले भनिरहेका थिए, आज भुन्टी आएकी थिए घरमा, मैले त्यसलाई घरबाट निकालिदिएँ भन्दा उनी खुसी भएकी थिइन्, तर अहिलेपछि त्यस्तो गरेर जाने होइन, तपाईँले त्यसलाई निकालिदिनुपर्छ, के कुरा मैले भनेको तपाईँलाई थाहा छ नि भन्दै ती केटीले पनि भुपेन्द्रलाई भन्छन्। हो दर्शकबिन, आज भुपेन्द्र निकै बिग्रिसकेका छन् केटीको लहै लहैमा लागेर। हुन त भुपेन्द्र पहिला पनि बिग्रेका थिए, उनलाई सुकुमायाले निकै तह लागेकी थिइन् भुपेन्द्रलाई, तर पनि आज पनि सुकुमायाको खाँचो भइसकेको छ भुन्टीको त्यो जीवनमा। भुन्टीले निकै दुःख पाएकी छिन्। आखिर आफ्नो पेटमा भएको बच्चा भुपेन्द्रले मेरो होइन, म स्वीकार्दिनँ भनेर घरबाट निकालिसकेपछि उनी निकै तलिन भएर रोडमा हिँडिरहेकी हुन्छन्। हो दर्शकबिन, आखिर किन गरिरहेका छन् त भुपेन्द्रले यो सबै? आखिर भुन्टीको पिर मार्का किन बुझ्दैनन् भुपेन्द्रले? र दर्शकबिन, यता भुन्टीको यता घरमा भने उनका ससुराले भुन्टीलाई धेरै माया गर्छन् र धेरै सम्झाएका थिए। र दर्शकबिन, यता भुन्टीले पनि आफ्नो ससुरालाई सबै कुराहरू भनिसकेकी थिइन्। र भुन्टीको सासू भने निकै चण्डाली छिन्। उनले आफ्नो बुहारीलाई हिजो विगतमा पनि उनको पेटमा बच्चा हुँदाखेरि लडाएर उनको बच्चा खेर गएको थियो, तर आज ती दिनहरू देख्न नपरोस्, सुन्न नपरोस् भन्दै यता भुन्टीले भने निकै चिन्ता व्यक्त गरिरहेकी थिइन्। हो दर्शकबिन, यता भूमिकाले भने आफ्नो बिहेको कुरा सबै ती केटालाई भनिरहेकी हुन्छन्, तर ती केटाको दिदीले भने निकै गरगहना मागिसकेपछि उनी झस्किन्छन्, तर आमालाई आएर पनि भन्छन्, आमा उनीहरूले त सरप्राइज गिफ्ट 2-3 तोला सुन मागेका छन्, के गर्ने होला? यति भन्दै गर्दा उनकी आमा बालकुमारीले पनि भन्छन्। र दर्शकबिन, बालकुमारीले यो सबै भनिसकेपछि उनकी छोरी भूमिकाले भने, हो ठिकै छ त आमा, म के गर्ने त, मैले यस्तै सपना देखिसकेँ, दाईहरूलाई भन्नुपर्छ, दाईहरूलाई सम्झाउनुपर्छ भन्दै गर्दा उनीहरूले दाईलाई पनि फोन गरेर सबै कुराहरू भनिसकेका थिए। तर उनकी भाउजूबाट भूमिका गएर भन्न खोज्छिन्, तर उनकी भाउजू निकै रिसाएकी छिन्, जेठी भाउजू, भूमिकाको यो त्यो व्यवहार देखेर। र दर्शकबिन, उनले भन्छन्, मेरो गिदी नखाऊ, काम गर्ने भए राम्रोसँग गर, मालिस गर्ने भए राम्रोसँग गर, तर प्यार प्यार बोल्ने होइन भन्दै उनलाई औँला ठडाएर निकै गाली गरिरहेकी थिइन्। हो दर्शकबिन, यता भुपेन्द्र र सबै कुराहरू भनिरहेका थिए। भुपेन्द्रले रिसले चुर भएर भुन्टीका फोटाहरू फालिरहेका थिए। त्यत्तिकैमा भीम आएर पनि सम्झाएका थिए, दाइ तपाईँले यो के गर्नुभएको, मैले त भाउजूको फोटो तपाईँकै खुसीको लागि राखिदिएको थिएँ, आज तपाईँ यो यस्तो गर्दै हुनुहुन्छ भन्दै गाली गरिरहेका थिए। तर भुपेन्द्रले उनका भाइलाई पनि भनेका थिए, अब यो सबै फुटिसकेको छ त फ्याल भन्दै गर्दा उनका दाइ आएका थिए। हो दर्शकबिन, तैँले यत्रो फोहोर गर्ने सक्नेले तैँले उठाएर फ्याल्न सक्छस् होला नि भन्दै गाली गरिरहेका थिए। कि तेरो साथीले तेरो हात भाँसेर पठाइदिए, काम नलाग्ने बनाएर पठाइदिए भन्दै गाली गरिरहेका थिए। त्यत्तिकैमा उनले सबै कुराहरू भनेका थिए, त कहाँ गइथिस् हिजो, मैले फोन गर्दा किन उठाइनस् र मैले लोकेसन पठाउँदा भन्दा तैँले किन फोन अफ गरेर राखिस् भनेर गाली गरिरहेका थिए। उनले पनि भनेका थिए, दाइ म साथीकोमा गएको थिएँ, तपाईँलाई मैले भनिसकेको थिएँ त, भनेर उनले सबै कुराहरू भनेका थिए। हो दर्शकवृन्द, अन्ततः उनका दाइले जसरी भए पनि भुन्टीलाई यो घरमा ल्याउनु पर्छ भनेका छन् र उनका दाइको विचार तपाईँलाई कस्तो लाग्छ? र उनका भाइले पनि भुन्टी भाउजूलाई यो घरमा ल्याउनुपर्छ भनेर भनिरहेका छन्, तर भुपेन्द्रले भने मानिरहेका छैनन्। उनका आमाले पनि खुसी मनाइरहेका छन् भुन्टीले घर छोडेर गयो भनेर। र दर्शकगण, आगामी दिनमा के होला त? अब भुपेन्द्रले आफ्नो भुन्टीलाई फेरि घरमा ल्याएर राख्लान् त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनु। हस्त, जय नेपाल।